पछिल्लो समय संसदमा दलहरूबीच एक अर्कालाई काउन्टर दिने विषय खुबै चलिरहेको छ। प्रतिपक्षले सत्तापक्षलाई कटाक्ष गर्दा सत्तापक्षले तत्काल त्यसको जवाफ फर्काउने गरिरहेको छ। दलहरूबीच केही न केही विषय उठान गरी एक अर्कालाई आरोप लगाउने संसदका पछिल्ला बैठकहरूमा नियमित जस्तै बनिरहेको छ। यस्तो अवस्थामा प्रतिनिधि सभा र यसको औचित्यमाथि पटक पटक प्रश्न उठिरहेको छ। यसैबीच विपक्षी दल राष्ट्रिय प्रजातन्त्र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले घुस प्रकरणको अडियो सार्वजनिक भएका मन्त्रीको राजीनामाले मात्र नपुग्ने भन्दै पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। ओली क्याबिनेटले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाउँदै उनले नेपालले विश्वमै कीर्तिमान राखेको टिप्पणी समेत गरे। पहिले एउटा भनाइ थियो, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा आउनु, शाहीले भने।
यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
सदस्य, आदेश गरौँ।
यो हिसाबले अगाडि बढ।
उनको यो अभिव्यक्ति भने ओली लक्षित थियो। सांसद शाहीको भनाइमा एमाले सचेतक सुनिता बरालले नियमापत्ति गरिन्। प्रधानमन्त्रीमाथि शाहीले तथ्यहीन आरोप लगाएको भन्दै रेकर्डबाट हटाउन उनले माग गरिन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि बदनाम गर्ने प्रयास भएको भन्दै बरालले आपत्ति जनाइन्। शाहीको भनाइप्रति आपत्ति जनाउँदै यस्ता विषयले समग्र सदनको मर्यादामाथि प्रश्न उठ्ने उनको तर्क थियो।
अन्तर्गत रहेर 21 को घ अन्तर्गत यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ र अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्ने पक्षमा उभिएका छौँ, तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ, देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ। यो विषय गलत छ। यो संसद, यो सदन यस्ता खालका गलत प्रवृत्ति र मानकहरू स्थापित गर्नका लागि होइन सभामुख महोदय। त्यसकारण गलत गर्नेलाई कारबाही गर्न हामी एकजुट हौँ, तर गलत विषय स्थापित गर्नका लागि पनि हामी एकजुट हुन जरुरी छ। सम्मान्य सभामुखज्यूबाट यो विषयको नेतृत्वको अपेक्षासहित गलत कुराहरू र गलत टिप्पणी, गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु। धन्यवाद।
शाही र बरालको अभिव्यक्तिले सदनको माहौल नै फरक देखिएपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण जनाए। भिजिट भिसा प्रकरणको उच्च स्तरीय छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गर्दै नियमित विभिन्न अभिव्यक्ति दिइरहेका छन्। मंगलबारको सदनमा सभामुख घिमिरेले सांसदहरूले उठाएका विषय र नियमापत्तिहरूप्रति ध्यानाकर्षण जनाएका हुन्। पछिल्लो समय सदनमा दलहरूबीच यस्तै नोकझोकको आरोप प्रत्यारोप र कटाक्ष हेर्न पाइन्छ। जनताको प्रतिनिधित्व गर्दै सदनमा पुगेका सांसदहरू नै जनउत्तरदायी विषय नराखी सदनमा दलगत स्वार्थ र राजनीतिक प्रतिशोध राखेका अभिव्यक्ति दिँदा संसदको गरिमामाथि नै प्रश्न उठ्ने गरेको छ भने लोकतन्त्रपछि संसदले कस्तो अभ्यास गरिरहेको भन्ने प्रश्न त छँदैछ।